आमा कता जानुभयो? आमालाई भित्र खोजेँ, देखिनँ, पछाडितिर हो कि। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। भिडियो स्टार्ट भइसक्यो हाम्रो चाहिँ। आमा खोज्दै आएको म चाहिँ यहाँ। मल के चाहिँ अस्ति एकजना दार्जिलिङको दिदीले 100 रुपियाँको प्लान्ट भन्नुभएको थियो कमेन्टमा। प्लान्ट थिएन दिदी, के भन्छ गोबर थियो, गोबर त्यो चाहिँ 100को थियो कि 200को थियो, कतिको थियो त्यो बेलामा। आमा अस्ति सुरुमा चाहिँ कतिको गोबर ल्यायो त्यो भाइले, कतिको ल्याइदिएको थियो?
100 रुपियाँ।
100 रुपियाँको।
300को हो सबै।
यो पछि 200को ल्याएर 300को, यति मल 300को साथीहरू। उहाँले चाहिँ प्लान्ट जस्तो लाग्यो होला, के भन्छ, तर गोबर थियो, मल थियो के मल। यो चाहिँ पछि 200को ल्याएर 300को मल भयो हाम्रो। त्यो टाइममा चाहिँ 100को ल्याइदिनु भएको थियो त्यो भाइले, मकै ल्याउने भाइले। हाम्रो आमाले यहाँ के बिजाइ गर्दै हुनुहुन्छ? ए लसुन
लसुन दुइटामा रोप्यो हिजो।
कहिले रोप्नु भयो यो चाहिँ? ए
ओ त्यहाँ पर धनियाँ छरेको अहिले, अब फेरि यहाँ लसुन।
अहिले रोप्दै गरेको देखाऊँ, भोलि पर्सि उम्रिँदै कत्रो हुँदो रहेछ।
अलिकति उम्रेपछि देखाउँला, त्यहाँदेखि अलिक ठुलो भएपछि देखाउने साथीहरूलाई।
पानी खाएर आइसकेको। यसो रोप्ने बेलामा त मलाई बोलाउनु पर्छ नि, आऊ है भिडियो बनाऊ भनेर। म खोज्दै खोज्दै आउनुपर्छ, म त आमालाई खोज्दै खोज्दै आएको।
रोप्नु गएछ भने कसो थाहा भयो त?
म त आमालाई बाहिर खोज्दै गएको आएको, यत्तिकै बाहिर हावा खानुलाई। चिया पाक्दै होला, काइलीले चिया पकाउँदैछ। आमाको बिउ यता पो हुन्छ त। यो के को बिउ आमा? बिउ हो कि के हो यो? तोरी हो?
लट्टेको।
ए लट्टेको।
हाम्रो यहाँ साग
खाने। ओहो, यहाँ पनि यहाँ एउटामा सिमी लगाएर रहेछ,
रुखमा भएको साग खाइसकेको।
खाइसकेको। त्यो त यति मात्रै छ त, गन्ती गरेर गन्ती तिन चारवटा रहेछ। यसलाई साग कहिले टिपेर खाने त हामीले?
कति फेर खाइसके, अब कहिले पो खाने अरे।
कस्तो स्वाद हुन्छ, म त यादै छैन त्यो सागको त।
लट्टेको जस्तै हुने रहेछ।
ए म
यसरी बाकुलै यो रोप्ने, अनि त्यहाँदेखि पछि छाँटेर खाइदिने के। ल यसरी।
दाना भन्दा त्यो पहिल्यै है त्यो निकाल्दै कहिले पराठामा बनाएर खाने। ओ गन्ने होला। ओ
गनाउन होस् न, मल हुन्छ नि। अब यसमा अर्को माटोले पुर्नुपर्छ।
सानो हुँदा साह्रै डर लाग्थ्यो, घिन लाग्थ्यो। डरभन्दा पनि घिन लाग्थ्यो एकदमै धेरै। अहिले चाहिँ ठिकै, त्यस्तो धेरै त्यो लाग्दैन। सबैमा रोपिसक्नुहुन्छ अहिले?
के
चिया खान जाऊँ न। आमाको आमा पिस्टी उसमा चिसो पानीमा कि तातो पानीमा खानुहुन्छ?
यो खोर्सानी आफै बनाऊ।
होइन, काइलीले बनाउँदैछ, मैले त तातोमा बनाइदियो भनेपछि।
यहाँ हेर्न, यति सानो सानो के सर्ला र भनेको त्यो अन्सुल दिएको।
उयो के हो यो?
हेर त पलाएको।
कुन फुल हो यो?
त्यो बाह्रमासे हो।
ए यहाँ दहीको बट्टा पनि छोडिँदैन, भक्तपुरे दहीको बट्टा छोडिँदैन, आइसक्रिमको सब चिजमा। ऊ फेन्टाको बोतल होला त्यहाँ, कोक फेन्टा सबै चिजको बोतलहरू।
ए यो लसुन एउटा दुइटा रोपिदिएको बहिनी। यहाँ पछि अलिअलि उसको अचार खानुहुन्छ।
एउटा खुर्सानी टिप्नु पर्ने। जाउँ म जाउँ,
हिँड्न हो, म लसुन अहिले चराहरूले तानेर लगिहाल्छ नि यो लसुन।
चराले पनि लसुन खान्छ भनेको। ओहो उठ्यो। मान्छेहरूले त यसको बिजनेस आमै नगर्नु न, यसको बिजनेस गर्छ है गर्ने होला।
हजुर।
पाक्यो पाक्यो चिया पाक्यो कहिले? ओके।
ल ल ल। ए चिक्को त।
अस्ति त्यो पार्टी प्यालेस चाहिँ यो खोइ आमा, ऊ त्यो यो ड्रम राखेको मुनिपट्टि हो कि, जस्ट यो वाइट घरको तल पल्लोपट्टि हो होइन आमा? पार्टी प्यालेस पारिजात। जाउँ आउनुहोस्, अलिकति घुमेर गएर चाहिँ दुई घर, एक घर दुई घर उतापट्टि हुन्छ। यो घर चाहिँ यताबाट गऱ्यो भने चाहिँ फेरि त्यो घरको उतापट्टि नै हुन्छ, एक घर उतापट्टि हुन्छ।
यहाँ हो क्या धनियाँ रोपेको मैले।
कहाँ? ए धनियाँ उम्रिँदै गरेको त्यो हुन्छ नि,
यहाँ पनि लसुन रोपेको छु।
त्यो उखले एउटा त्यो चाइनिजहरूको हुन्छ नि आमा, त्यो एउटा दुइटाको हेर्थ्यौँ नि हामीले, त्यो दुइटाको भिडियो हेर्थ्यौँ नि, उम्रिँदै गरेको आफै कसरी बन्छ त्यस्तो भिडियो।
क्यामेरा राख्छ अरे,
ए आफूलाई त एउटा भिडियो बनाउन आउँछ, यो पनि राम्रोसँग एडिट गर्नु पनि आउँदैन, जस्तो छ त्यस्तो।
क्यामेरामा देखिन्छ अरे के।
साथीहरूले त कस्तो म्युजिकहरू राख्नुहुन्छ, आफूलाई त म्युजिक राख्नु पनि आउँदैन। अहिलेसम्म लाइभमा कसरी जान्छ र कसरी बस्छ र अरूको लाइभमा कसरी जान्छ भनेर पनि मलाई त थाहै छैन। अनि त्यो गीतको बिचमा म्युजिकहरू कसरी राख्छ त्यो पनि थाहा छैन। एउटा खुर्सानी टिपौँ न आमा,
नै यो ऊ छैन अहिले, मिठो छैन, यो छिपेकै छैन के।
यो जाउँ न त त्यसो भए चिया पिउँछु। अनि आयो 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 मेरी बहन आयो। सैया हाम्रो यो एरिया चाहिँ निकै
मैले फुलहरू चेन्ज गरेको नि।
देखिरहने ठाउँ। ए हे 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 ए साथीहरू, हाम्रो यहाँ फुलहरू चेन्ज भएछ पुरै।
यो हाम्रो परम्परादेखि चलेको मखमली अनि सयपत्री, यो त होइन है, सयपत्रीहरू
कहाँ छ सयपत्री? यसलाई देखेर मैले सयपत्री अरे के
होइन, यो त के हो भन्छ, यो सदाबहार फुल र अब के हो।
को हो त्यो त? को रहेछ?
अनि यिनीहरूमा भाँडाहरू ठुल्ठुलोमा हालेँ, यो फुल्नु लागेछ। अनि यसको यस्तो डन्ठा निस्केछ यो हेर्नु।
ए यसको पो हो यो।
अनि ऊ यो पनि यो ठुलो हुन्थ्यो होला, अस्ति नै भाँचेको थिएँ मैले।
यसमा अब यस्तो पात लाग्छ आमा।
लामो हुन्छ। ऊ यिनीहरू यो भाँडा बदलेँ नि त मैले। अनि यो
त्यो बदलिँदाखेरिमा यसो भ्लग बनाउनु पर्दैन, भिडियो बनाउनु पर्दैन,
घामले पसिनै पसिना हुन्छ।
घाममा नगर्नु क्या आमा यस्तो काम। चल चिया खाउँ फटाफट। यो गलाई चाहिँ आमाले जति दिन दसैँसम्म घाम लाग्छ त्यति दिन सुकाउनुहुन्छ अरे साथीहरू। सुक्नु चाहिँ सुकिसकेछ, फेरि खुर्सानी पनि सुकिसक्यो। खोइ त चिया। हाम्रो बाबु रेडी हुँदैछ,
सेलरोटी पनि सानो भइसक्यो फेरि।
हाम्रो बाबु रेडी हुँदैछ।
अहिले कोसँग आउने रे? म त आउँदिनँ।
दिदीसँग आउन, किन मम्मीलाई हिँडाउने हो?
मलाई अल्छी लाग्छ अरे।
को दिदीसँग आउनुलाई?
कीर्तनको ड्याडी लिएर आउँदाखेरि नसोधिकन त कहाँ लिएर हिँड्छु?
चिया पनि आइपुग्यो। Thank you kindly. ल ल ओके, ल बाई गरेँ है मैले सबैजनालाई, बाई।
Bye bye.
साथीहरू म चाहिँ पसल आएर पनि, साथीहरू म चाहिँ पसल आएर पनि 1 घन्टा भयो। अब म फेरि जाँदैछु। अस्तिको ब्याङ्कमा पनि साइन अझै एउटा ठाउँमा चाहिने रहेछ साइन, अनि त्यसपछि ओडामा जानेछ अनि वाणिज्यमा जानेछ। गएर आउँछु साथीहरू, गएर त्यहीँ अलिअलि मिल्यो भने भिडियो बनाउँछु, नभए गएर आउँछु साथीहरू। 1-2 घन्टा 3 घन्टा त लाग्छ होला आज, घाम चर्केको छ। एउटा एउटा सिग्नेचर नमिल्दा अस्ति भने आउनु पाउँदैन भनेर मैले झन् गराएर गरेर गएको। अहिले फेरि अर्को आमाको चाहियो, फेरि अब घर गएर गराएर लिएर यहाँ बल्ल काम हुने भयो। घर आइपुग्यो। मलाई एकछिन यहाँ ऊ के झुन्डे हो तल। आमा आमा हौ, यो साइन गरिदिनु त एकचोटि, यहाँ साइन गरिदिनुहोस् न एकचोटि।
अघि नै गरेको त
बिहानको साइन भएन अरे, अर्को ठाउँमा गरेछ हामीले।
अर्को फोन यहाँ यस्तो भयो भने
भयो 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 भयो। उहाँ कोर म त्यहाँ रिसाइदिएको छु ब्याङ्कमा, रिस उठेर मलाई त काम छोडी छोडी।
यो के हो?
खोइ यो त यहीँको होला नि, यहीँको हो। यति साइनको लागि यहाँ हेर्नु त, अब कहाँ हामी कर कार्यालय कता कता जानु पर्ने, आज कति घन्टा लाग्ने हो। यस्तो म त रिस उठेर ब्याङ्कमा पनि कराउनु पनि पर्ने रहेछ के। अनि यो
कसको पैसा हो यो?
खोइ कसको होला? ए कवितालाई त्यो अफिसदेखि गिफ्ट पाएको पैसा होला, आमालाई नै दिएको हो नि कविताले, यादै छैन।
ए
हेर्नु खाममा पैसा छ त्यहाँ।
ठिकै पैसा सकिरहेको थियो।
ल आमा, ल आमालाई पैसा सकेको टाइममा भइहाल्यो त। कविता आमाको फोन अन गरिदिएछ सोनी, त्यो घाम भयो आमा, तल राख्नु। ल बाई, ल आमा, ल बेलुका भेटौँ ल, हामीलाई त कति घन्टा लाग्ने हो। हजुर बाहिरै छ, आउनु पर्दैन आमा।
यहीँ राखेँ मैले। भागदौड भागदौड हुन्छ भनेको कस्तो टेन्सनै लाग्छ कहिलेकाहीँ त। बल्ल भए चाहिँ भन्नुभएको छ के अरे, रिसाइदिएपछि चाहिँ अलिकति हुँदो रहेछ कि। हामी त अघि भयो नि त यहाँ आउँदा आउँदा पसलको
म त लक पनि छैन, चक्का त्यहाँ राख्नु दिनु हुने
त्यही त पछि हालौँ न। होइन म त्यहीँ छु नि त। ए यहाँ के लक पनि लगाइदिएन बेलुका।
लक पनि हाल्नु लगाउनु पर्छ है आज।
ल जाऊँ अब जान्छ हामी ओडामा जाने है पहिला। अहिले चाहिँ हामी ओडामा आइपुग्यो। यस्तो भिड रहेछ। यो चाहिँ तल उसमा आउने स्वास्थ्य उसमा आउने होला।
डकुमेन्ट चाहिँ खोइ त
डकुमेन्ट तेरो त्यसमा छैन? सबै ब्याङ्कको पसलको सबै तेरोमै हो नि त।
त्यो कागजभित्र छ, त्यसमा त छ जस्तो लागेन, त्यो त यस्तो यस्तो।
अँ सबै छ नि। कागजै ल्याएको छैन भने चाहिँ टेन्सन छ यहाँ चाहिँ। जहाँ पनि यस्तो ग्रिन ग्रिन चाहिँ कस्तो राम्रो देखिने कि। अझै एक तल माथि। यहाँ चाहिँ अहिले पैसा तिर्नु आउनुपर्छ।
यहाँ त कनिनाहरू पनि यति राम्रो हुँदो रहेछ है। दिदी वडा नम्बर कति हो दिदीको?
30-40 भर्दैन न त।
मित्र नगर,
मित्रनगर होइन के लेखेछ त्यहाँ?
मित्र नगर
मित्रनगर लेखेछ। जे जे त्यसमा लेखेछ त्यही गर न।
टोल।
अफिसमा पनि भिडियो खिचिरहेको छु यहाँ। बहिनीले फर्म भरिरहेछ। आकाश कस्तो राम्रो क्लियर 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 कस्तो राम्रो देख्छ। यो अगाडिको फुल काम बन्यो भन्ने कि बनेन भन्ने। तँलाई यहाँ काम उता जानु नपर्नेको खुसी छ कि यहाँ काम नबनेको दुखी छ भन् त?
मलाई त्यहाँ नजानेको दुखी होइन, यहीँ बुझ्यो, त्यहाँ जानु त्यहाँ दिएर पनि अब दुःख हुने भन्दा होइन, यहीँ बुझ्यो नि त।
कता कताबाट जाने हो? यताबाट छिरौँ है एकचोटि। आइपुग्यो, काम चल्दै रहेछ यहाँ।
अब चाहिँ हामी हिँडेको, किनकि हाम्रो दुई ठाउँकै अब एक ठाउँको काम नबन्दाखेरि चाहिँ अर्को ठाउँको पनि नबन्ने रहेछ।
अब पसलमा गएर बिस्तारै सम्झाउँछु के भयो भनेर साथीहरूलाई।
अब ठिकै छ, एउटै ठाउँमा थाहा लाग्यो। तर यहाँको जस्तो सरकारी कर्मचारी चाहिँ मैले अधिकृत भएर यति राम्रो कुरा गर्ने, यति राम्रो बुझाउने मैले कहीँ देखेन।
कहीँ देखिनँ, कस्तो राम्रो है नानी।
नेपालभरि नै मैले कहीँ पनि देखेको छैन, यति राम्रो हुनुहुँदो रहेछ।
दोस्रोचोटि फेरि आइपुगेँ म, घरमै आएँ, यसलाई पुऱ्याउनु आएँ कि। चिया खाएर जान्छु, मेरो खाना तल। ए म त आमा होला र ढोका थुन्ने मलाई ए देखिरहेको थियो। आए आमा, कतिचोटि के साह्रो घाम हो आज त फेरि। यहाँ यस्तो घाम छ। आमा दोस्रोचोटि अब भरैसम्म तेस्रोचोटि घर आइन्छ है।
फेरि भएन।
कविताले सम्झाउँछ यहाँ साथीहरूलाई पनि आमालाई पनि।
यस्तो अरे अफिसको चाहिँ अब जो ठुल्ठुलो कम्पनीहरू छ नि, जस्तो लोत्से मल, कान्तिपुर मल, अनि त्यसपछि आँधी खोला हाउसिङहरूको थुप्रै छ नि त उनीहरूको त त्यो बिल्डिङहरू।
हाम्रो चाहिँ आँधी खोला हाउसिङ हो नि त।
अनि उनीहरूको चाहिँ के त्यो डिल भइछ अरे भन्दाखेरि पहिला चाहिँ उनीहरूले महानगरपालिकामा एकैचोटि पैसा तिर्थ्यो अरे, ट्याक्स तिर्थ्यो अरे। अब चाहिँ के भयो अरे भन्दाखेरि अब त्यो वडामा चाहिँ उनीहरूले कि त वडामा तिर्नु पर्यो अरे, कि त चाहिँ
एक मुष्ट तिर्नु पर्यो हामीबाट समेटेर, एक मुष्ट उनीहरूले तिर्नु पर्यो।
तिर्नु पर्यो अरे, कि त उनीहरूले जो सटरहरू छ
जो जोको सटर छ भाडामा छ उनीहरूलाई एउटा कागज दिएर पठाउने, आफू आफू तिर भन्ने अरे के।
आफू आफूतिर भन्ने अरे के। अब त्यो नभएसम्म चाहिँ नलिने अरे पैसा, त्यही भएर काम बनेन।
अनि त्यो भनेर चाहिँ काम बनेन। बिचरा कस्तो राम्रो म्याम के होइन, सबै सम्झाउनु भयो। उता नगएको हामीलाई ठिक भयो।
यति राम्रो म्याम, अधिकृत म्याम भएर कति राम्रो बोल्ने, कति राम्रो आफै काम गर्ने।
हामी प्यानमा
त भिडियोमा रहेछ यहाँ मेरो फेरि बजिरहेको थियो मारिनु।
सरकारी काम चाहिँ मैले गर्नेवाला मान्छे कोही देखिनँ।
हो के। पहिला पनि शिवर म जाँदाखेरिमा पनि राम्रो हुनुहुन्थ्यो क्या, उहीँ हुनुहुन्थ्यो।
काठमाडौँ महानगरपालिका वडा नम्बर 26 को सावित्री कैनी म्याम हुनुहुन्छ कि सविता कैनी म्याम हो कि जे होस्, कैनी म्याम चाहिँ धेरै नै राम्रो हुनुहुन्छ।
सावित्री हो उहाँको नाम, सविता यस्तै होला कि। आज कविताले बहुत तारिफ गर्नुभयो, तर मलाई त मनदेखि नै त्यही भएर म पहिल्यै गएर सोधेँ नि उहाँलाई। अनि त्यो के, तर अब हामीले जुन भाडाको कर तिर्छ नि त्यहाँको, त्यो सबै अहिले हामीलाई तिर्नु लगाए पनि अहिले हामीले तिर्ने हो, पछि हामीले भाडामै कटाउने हो के। भाडा चाहिँ हाम्रो महँगो भए पनि कविता पुससम्म छुट भने है, 10% छुट हामीलाई भन्ने छ।
पुससम्म चाहिँ छुट, 10% छुट अरे।
त्यो भएर यता नुहाएर नुहाएको ठिक छ। अब म चिया खान्छु, जान्छु है।
दिदीले चिया बनाइदियो त।
भात खाना होस् कि खान्न म, होस् आमा चिया पनि खान्न, म खाना खान्छु, अब गएर तलै जान्छु।
खाएर जान्न,
एक गिलास
भयो
आइहाल्यो।
दुध छ होला खानु।
छ, ल काहीँ ल बनाइदेऊ त, ल जान्छु।
दुध छ त ल्याएको।
जे होस् राम्रो भयो, म यता सल्लाह गर्छु अहिले। निस्केँ है, अब एकैचोटि बेलुका 9 बजी आइपुग्छ।
पायो पायो
पाइनँ नि हामी एउटा मात्रै छ।
बाहिरै होला नि।
ल गणपति त यता बस्नु भएको छ। मनी प्लान्टको त्यो एउटा त टिचरले राख्नुभयो अरे म्यामले, मन परेर। म चाहिँ आइसकेँ साथीहरू, आएर खाना खाएँ, खाना तताएँ, खाएँ। त्यसपछि यो सिलाउँदैछु। अब यसको मेरो बाउला जोड्ने बाँकी छ, अनि अरू हातको कामहरू चाहिँ म राति गर्छु। अनि त्यही हो, आएर 2 घन्टा जति भयो मैले भिडियो बनाएको थिएन, किनभने अरू काम गरिरहेको थिएँ कि मैले, त्यही भएर अब यो गर्छु। हाम्रो बाहिर अब गीत बज्नु थाल्यो, 1 घन्टा 1.5 घन्टा चाहिँ बज्छ है।
के हो यो आमा?
यो त्यो मासु पलाएको हुन्छ नि गिज्रोतिर, अनि त्यो जाने औषधि अरे
आज अनलाइनबाट मगाएको हामीले है।
अनलाइनबाट मगाएको। ए खोल्नै नसक्ने,
कैँचीले काट्नुहोस् न।
लुचा लुचा लुचा, कस्तो खोल्न नसकिने, लुचा निकाल्छ। यसको पनि खोलौँ, यसले पनि खोलौँ।
त सुँग्नुहुन्न त्यस्तो औषधिहरू। छिटो खोल्नुहोस् न,
मासा नास्क अरे, मासा नस्क
मस्सा होला नि।
नस्क।
कैँची छ त त्यहाँ।
यहाँ पड्काउने चिज रहेछ के, त्यो नफुटाउँ भनेको। कस्तो टाँस्ने हो फेरि, बाँदर जति के भयो है। बाँदरहरूले पनि घिन लाग्दो रहेछ नि है, त्यो के के खोलेर नि यसो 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 भुइँमा पुस्छ के टाँस्यो भने।
साथीहरू म चाहिँ निस्किन लागेको। अघि त्यो ब्लाउज कुर्ताको हातको काम चाहिँ घरमा गएर गर्छु भनेको त कहाँ भर्खर चाहिने अरे, मन्दिर जानुपर्ने अरे बिहान भनेर, अनि हतार हतार गरेर अघि 7 बजी दिएँ। अनि मैले त केही पनि भिडियोहरू बनाएन के, हतार भयो नि त। अनि अहिले पनि त्यतिकै जान लागेको थियो, झोलाहरू बोकिसकेको छु मैले। अनि फेरि ओहो घर जान्छु भनेर त भनेकै छैन यहाँ साथीहरूलाई भनेर। अनि फेरि मेरो सिसा कस्तो मैलो भइसकेको छ, बाहिर चाहिँ पानी परिरहेको छ साथीहरू। त्यस्तो चर्को त होइन, ठिकैको रेनकोट चाहिँ मैले झोलामा बोकेको छु, धेरै पऱ्यो भने चाहिँ रेनकोट लाउँछु भनेर। ओके साथीहरू, घर गएर भेट्छु म। मैले यो हेलमेट लगाएर चाहिँ मेरो आवाज अलिक कम होला। बाई, घर गएर भेट्छु। म चाहिँ आइसकेँ साथीहरू, ओढाइदिएँ। आमा पानी भर्दै हुनुहुँदो रहेछ, मजाको धारा आएको छ कि यहाँ, पानी भरिसक्नु लागेको छ, यति पुगेछ।
म चाहिँ त्यत्तिकै निस्केको त साथीहरू, पानी पो फेरि परेको जस्तो लाग्यो। अनि फेरि भित्र गएर रेनकोट लगाएँ, फेरि बाहिर निस्केको त पानी रोकेछ। फेरि पार्किङबाट निकाल्दा निकाल्दा स्कुटर फेरि दर्कियो पानी। अहिले त बेसरी मेरो प्यान्टहरू सबै भिज्यो।
ल त भित्र म यो भरेर आउँछु। अब यो कुनासम्म आएछ, अब त यति त हो नि।
कहिले भरिसक्ने त आमा? सधैँ यसरी पानी आइरहेको कति राम्रो हुन्थ्यो है आमा।
ओहो, के हुन्छ नि।
म गएँ, लुगाहरू खोप फेर्छु। टाइम चाहिँ 11:30 हुनु लाग्यो साथीहरू। अनि आजको लागि चाहिँ यति नै साथीहरू, भोलि फेरि भेटौँला अर्को भिडियोमा। अब चाहिँ सुत्नु पर्ला। Bye bye, good night.